किन रुको? के भएर, के भएर त्यस्तो?
असिना आयो।
ल हेर्नु त यहाँ परतिर कति धेरै हिउँ चाहिँ थुप्रिरहेको दृश्य। भाइहरू यसरी एकदमै है हिउँ खेले जस्तै एकदमै असिना खेलिरहेको देखिन्छ है। कस्तो भयो आज?
यतिको रमाइलो भएको थिएन फेरि।
त्यो अघि माथि रमाइलो गरेकोले छोड्यो। यो पहाडको बिचमा चाहिँ नि यस्तो समथर भूभाग छ, जुन भूभागलाई चाहिँ आरआर गार्डन भनेर बनाइएको छ। यस्तो दामी छ, वरिपरि लालीगुराँसले चाहिँ नि घेरिएको छ। यो क्षेत्र वरिपरि लालीगुराँसले घेरिएको छ, तर मात्र एउटा दुःखको कुरो फुल फुलेको छैन। सदा यो वरिपरि लालीगुराँसमा फुल फुलेको हुन्थ्यो है साथीहरू। आज फरक त्यति मात्रै छ। त्यसै गरी हाम्रो यहाँ अगाडि देखिरहेको छ बहिनीहरू कहाँ कुन ठाउँबाट आएको? परेदिनबाट। नयाँ वर्ष मनाउनुकै लागि हो। अनि कस्तो लागिरहेको छ आज चाहिँ नि तिनजुरे क्षेत्रमा आउँदाखेरि? बबल राम्रो लागेको छ? कुन ठाउँबाट आउनुभएको? कुन ठाउँबाट आउनुभएको? म्याङलुङबाट। Happy new year.
Happy new year!
कुन ठाउँबाट आएको हो र? पुरै चाहिँ असिनाको वर्ष, यसरी नगरिदिनु होला, सानो सानो भाइ बहिनीहरू केटाकेटीहरू छन् है। अनि आज कस्तो भयो नयाँ वर्ष, कसरी मनाउनु? बबल रमाइलो भयो। असिनाले चुट्दाखेरि को को चाहिँ घाइते भयो? कोही घाइते भएन? ल ल, पुरै भिजेको। अहिले ठुलो पानी आउँदा चाहिँ कहाँ बस्नुभयो तपाईँहरू? पानी पानीमै माथिबाटै हो र? कहाँबाट आएको भाइहरू? वीरगाउँबाट हो। साथीहरू अहिले चाहिँ यो बसन्तपुरदेखि केही माथि तिनजुरे क्षेत्र, यो आरआर गार्डनको वरपर है, तिनजुरे माथि पाथिबारा क्षेत्रसम्मै सबै ठाउँहरूमा चाहिँ अहिले यसरी सेताम्मे असिना परेको छ। हिउँ जस्तै देखिएको छ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यसरी जतासुकै सेताम्मे सेताम्मे होइन। तपाईँ त्यो पर देख्न सक्नुहुन्छ एउटा गेट, त्यहाँदेखि भित्र चाहिँ आरआर गार्डन रहेको छ। त्यसै गरी यसरी पर्यटकहरू टाढा टाढाबाट आएर यसरी गाडीमा यसरी होइन आँटी नाटी गइराख्नु भएको छ। भाइ के छ खबर, कस्तो भयो आजको चाहिँ नि न्यु इयर?
आज एकदम रमाइलो भयो दाइ, तर पानी परेर हल्का नरमाइलो भयो।
हो र? कहाँबाट आएको भाइहरू? वीरगाउँबाट हो, धनकुटा। ल बवाल रमाइलो भयो नि त। ल आज एकदम हिउँ जस्तै असिना देख्न पाइयो है। ल ल भाइहरू शुभयात्रा। ल त्यसै गरी देख्न सक्नुहुन्छ होइन सबैजना। कस्तो भयो आज तपाईँहरूलाई? ल ह्याप्पी न्यु इयर। ल यसरी देख्न सक्नुहुन्छ पुरै होइन असिना परेर चाहिँ नि पर्यटकहरू टाढा टाढाबाट आउनुभएको पर्यटकहरूलाई एकदमै आज बाधा पुर्याइएको छ। त्यसै गरी सानो नानीहरू केटाकेटीहरूलाई पनि एकदमै आजको पानीले असर गरेको छ। आरआर गार्डनभित्र पनि म जाँदैछु र त्यसै गरी यहाँ बहिनीहरू कस्तो भयो आजको ह्याप्पी न्यु इयर? हो बवाल रमाइलो भयो, जाडो भयो? ल एकदम जाडो भयो अरे होइन, चिसो भन्छौँ अब यो असिना पर्दाखेरि हिउँ जस्तै चिसो हुन्छ होइन, त्यसले गर्दा पनि सबैलाई आछुचु भएको छ, मलाई पनि आछुचु भएको छ। केटाकेटीहरू कक्रेर हिँडिरहेको छ होइन। ल है सरहरू चाहिँ के छ नि आजको न्यु इयर कस्तो भयो? न्यु इयर जाडो भयो, पुरै भिजेको। अहिले ठुलो पानी आउँदा चाहिँ कहाँ बस्नुभयो तपाईँहरू? पानी पानीमै माथिबाटै। ल तपाईँहरू देख्न सक्नुहुन्छ। ल एकदमै आज है म तपाईँहरूलाई गेटभित्र पनि गएर देखाउन लागिरहेको छु कस्तो छ त्यहाँभित्र चाहिँ आरआर गार्डन अहिले पहिलेको भन्दा फरक बनाएको छ भन्ने कुरा सुनेको छ। म पनि पहिले चाहिँ आएको थिएँ र अहिले हाल चाहिँ तत्काल आएको छुइनँ। ल माथि तपाईँहरू देख्न सक्नुहुन्छ यसरी हिउँ खेलेको भाइहरू साथीहरू है। ल हेर्नुहोस् त, ह्याप्पी न्यु इयर भन्दा हिउँ खेलिरहेको छ। ल ल सेतामै छ जतासुकै होइन। ल त्यसै गरी यो प्रवेश गेट है। ल तपाईँहरू कुन ठाउँबाट आउनुभएको? हजुर पानी पर्यो आज नयाँ वर्षको दिन, कस्तो लागिरहेको छ तपाईँहरूलाई? हिउँ परिरहेछ जतासुकै सेताम्मे छ होइन।
ठिक छ होइन त? कुन ठाउँबाट आउनुभएको? कुन ठाउँबाट आउनुभएको? म्याङलुङबाट। ल ल हस्, धन्यवाद। त्यसै गरी यहाँ अगाडि बहिनीहरू देख्न सक्नुहुन्छ। ह्याप्पी न्यु इयर बुनुहरू। कस्तो भयो आजको न्यु इयर? राम्रो भयो? ल त्यसै गरी म यहाँ तपाईँहरूलाई अझै भित्र गएर देखाउन लागिरहेको छु है। आज चिसो चिसो मौसममा साना साना भाइ बहिनीहरूदेखि लिएर सबै है बेपत्ता भएको जस्तो पनि देखिन्छ चिसोले। ल यसरी जतासुकै सेताम्मे भएको छ आज है। आजको मौसम एकदम यो तपाईँ देख्न सक्नुहुन्छ लाली गुराँसको रुख है, यसरी यस्तो दामी छ होइन, तर फुल चाहिँ फुलेको छैन। अब पानी परेपछि यो फुल अवश्य फुल्नेछ। यो त्यसै गरी हाम्रो फेरि भाइसँग भेट भयो। ल किन रुको, के भएर, के भएर त्यस्तो टाउकोमै हानो?
असिना आयो।
एकछिन जान्छ। ल भाइहरू एकदम बिजोग भयो भनेर चिच्याइरहेको दृश्य तपाईँहरूलाई देखाइसकेँ है। त्यसै गरी ल ल देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, आज न्यु इयर तपाईँ आउनु भएको छैन, छुट्नु भएको छ भने ल हेर्नुहोस् यस्तो बवाल दामी छ। कस्तो भयो आज?
दामी एकदम, यतिको रमाइलो भएको थिएन फेरि।
त्यो अघि माथि रमाइलो गरेकोले छोड्यो। ल ल त्यसै गरी है तपाईँहरूलाई देखाउँछु म। ल सबै त्यसरी होइन, यहाँ माथि च्यादरहरूतिर पनि पुरै सेतम्मै भएको छ। ल ह्याप्पी न्यु इयर। कस्तो भयो, कस्तो भयो, कस्तो भयो? कुन ठाउँबाट आउनुभएको थियो? धरानबाट हो। अहिले फर्किन आँट्नुभयो? हस्, शुभयात्रा है त। ल त्यसै गरी अब म भित्र आरआर गार्डनभित्र प्रवेश गरिसकेको छु, तपाईँहरूलाई म देखाउन लागिरहेको छु है। ल किनभने म छिटो छिटो भिडियो बनाइरहेको छु, किनभने अहिले फेरि पुनः फेरि पानी आउने सम्भावना धेरै छ। त्यसैले गर्दा ल जतासुकै हिउँ जस्तो देखिएको छ है आज चाहिँ। ल ल देख्न सक्नुहुन्छ। ल हेर्नु त यहाँ परतिर कति धेरै हिउँ चाहिँ थुप्रिरहेको दृश्य, यति धेरै। ओहो असिना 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 असिना। ल हेर्न सक्नुहुन्छ आरआर गार्डन चाहिँ यस्तो छ है। तिनजुरेको बसन्तपुरदेखि केही मासतिर टुटे देउराली हुँदै आरआर गार्डन। ल ल तपाईँलाई आरआर गार्डनको वरिपरिको दृश्य म देखाउन लागिरहेछु। Happy new year. आजको न्यु इयर कस्तो भयो त?
एकदम राम्रो भयो।
राम्रो भयो। ल त्यसै गरी म यताबाट देखाउन लागिरहेछु वरिपरि है, वरिपरिको दृश्य। ल जतासुकै हिउँै हिउँ जस्तो के। असिनाले पनि आज चाहिँ होइन पर्यटकहरूलाई दुःख चाहिँ धेरै दियो, किनभने असिनाले चुट्यो पनि। अनि त्यस पछाडि के भने सानो केटाकेटी नानी बालबच्चाहरूलाई चाहिँ एकदमै होइन बिजोग बनायो, किनभने कसैको ओढ्नेहरू थिएन, छाताहरू थिएन है। ल यस्तो छ है आज आरआर गार्डनको दृश्य। ल यसरी ठुलो अक्षरमा पनि लेखिएको रहेछ, झन्डाहरू राखेर आरआर गार्डन भनेर होइन। जस अहिले चाहिँ बवाल दामी बनाएको छ। तपाईँहरू पनि घुम्न आउँदै हुनुहुन्छ भने अवश्य आउनुहोला बसन्तपुर तेह्रथुम है, आरआर गार्डन अवश्य घुम्न आउनुहोला। एकदमै दामी छ, एकदमै सुन्दर छ यो ठाउँ, तपाईँहरूलाई असाध्यै मनपर्नेछ। त्यसै गरी हाम्रो सानो भाइ, अर्को भाइ के छ, के छ आज कस्तो भयो न्यु इयर? बबाल मजा आयो। ल हेलो हेलो हेलो, के छ?
हेलो, ठिक छ भन्नु न, जाडो छ भन्नु न।
जाडो भयो? नाक चिसो चिसो भयो?
कहाँ जाने होइन, हेर्नु न, हेलो हेलो भनिदिउ न।
ल ल हेलो हेलो ल म त्यसै गरी अब यो हिउँ खेलिरहेको भाइ बहिनीहरू भएको तर्फतिर पनि जाँदैछु है। ल ल यसरी फोटो खिच्नेको पनि एकदमै होइन, अहिले चाहिँ धेरै जसो पर्यटकहरू आज आउनुभएको थियो, उहाँहरू यो पानीले हतासिएर जानुभयो, तर उहाँहरूलाई पनि पक्कै पनि यो चाहिँ फिल भयो होला कि असिना परेर पानी रहेदेखि चाहिँ त्यो ठाउँ फेरि फर्केर जाउँ जाउँ जस्तो चाहिँ पक्कै पनि तपाईँहरूलाई यो भिडियो हेरेपछि लाग्नेछ। ल ल हेर्नुहोस् त यस्तो दामी छ चाहिँ बहिनीहरू नाचिरहेको, यो हिउँमाथि नाचिरहेको होइन। ओहो ल त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ गोहीको चाहिँ नि स्ट्याचु एकदम बवाल, यो ढुङ्गा, यो माथि अग्लो अग्लो पहाडहरू देख्न सक्नुहुन्छ, यस्तो दामी छ होइन। यो पहाडको बिचमा चाहिँ नि यस्तो समथर भूभाग छ, जुन भूभागलाई चाहिँ आरआर गार्डन भनेर बनाइएको छ। यस्तो दामी छ, वरिपरि लाली गुराँसले चाहिँ नि घेरिएको छ। यो क्षेत्र वरिपरि लाली गुराँसले घेरिएको छ, तर मात्र एउटा दुःखको कुरो फुल फुलेको छैन। सदा यो वरिपरि लाली गुराँसमा फुल फुलेको हुन्थ्यो है साथीहरू, आज फरक त्यति मात्रै छ। त्यसै गरी हाम्रो यहाँ अगाडि देखिरहेको छ बहिनीहरू कहाँ कुन ठाउँबाट आएको? परेदिनबाट नयाँ वर्ष मनाउनुकै लागि हो। अनि कस्तो लागिरहेको छ आज चाहिँ नि तिनजुरे क्षेत्रमा आउँदाखेरि? बबल राम्रो लागेको छ? सायद जिन्दगीमा पहिलोचोटि होला है नयाँ वर्ष यसरी घुम्न आउँदाखेरि असिना पानी परेर होइन जतासुकै सेतम्मै भएको दृश्य। जस यो ठाउँ हेर्दा एकदम रमाइलो भइरहेछ नि आज। जस पानीले भिजे पनि अलिअलि चिसो भए पनि त्यो चिसो महसुस भएको छैन नि होइन? ल उहाँको कुरा सुनिसक्नुभयो, एकदम आज उहाँहरू उत्साहित हुनुहुन्छ। यति चाहिँ नि रमाइलो छ कि यो ठाउँ तपाईँहरू देख्दाखेरि नै मक्ख हुने खालको ठाउँ भएको छ आज। हेर्नुहोस् त वरिपरि, ल कस्तो मनोरम दृश्य छ, बाफ्रे कति दामी। ल वरिपरि हेर्नु त। ल त्यसै गरी म तपाईँहरूलाई देखाउन गइरहेको छु, यो साइड पनि जाँदैछु, यो साइड पनि जाँदैछु है। ल यसरी चाहिँ नि अब पुरै हिउँमाथि होइन, आज त बबालै रमाइलो भयो नि त। यसरी फोटो खिच्नेहरू धेरै पर्यटकहरू फर्किसक्नुभयो किनभने पानीको कारण, तर जति रहनु भएको थियो उहाँहरू चाहिँ नि एकदम इन्जोय लिइराख्नु भएको छ। वरिपरि चाहिँ नि जतासुकै सेताम्मे होइन, यस्तो गार्डनमा चाहिँ नि उहाँहरू चाहिँ नि फोटो खिचिराख्नु भएको छ। एकदम सुन्दर गार्डन बनेको छ। तपाईँलाई यो मासतिर पनि गएर म देखाउँछु। तपाईँहरू कुन ठाउँबाट आउनुभयो? तेह्रथुमबाट नयाँ वर्ष मनाउनु आउनुभएको है। एक्कासी पानीले चुट्यो, कस्तो लागिरहेछ आजको यो मौसम?
एकदम रमाइलो,
एकदम रमाइलो। ल हस् त, धन्यवाद। त्यसै गरी म तपाईँहरूलाई यतातिर गएर देखाउन लागिरहेको छु है। ल यो चाहिँ यसरी बनाइएको छ होइन, वरिपरि कार्यक्रमहरू हुँदादेखि लिएर सबै। अब यहाँ विभिन्न कार्यक्रम केही भयो भने पनि टक्क होइन, पिकनिक आयोजनादेखि लिएर विविध कार्यक्रम हुँदाखेरि टक्क यहाँ बसेर यहाँ सट्ट कार्यक्रम हेर्ने, के भन्छ यसलाई ठ्याक्कै प्याराफिट, यहाँ बसेर हेर्ने ठाउँ बनाइएको छ। यसरी जतासुकै आज चाहिँ सेताम्मे हिउँ परेको जस्तै भएको छ। त्यसै गरी देख्न सक्नुहुन्छ यसरी साना भाइ बहिनी नानीहरूको केटाकेटीको लागि, साना बच्चाहरूको लागि यसरी खेल्ने ठाउँहरू पनि बनाइएको छ यो आरआर गार्डन क्षेत्रमा। ल यसरी केटाकेटीहरू पिङ खेलेर रमाइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। ल अहिले फेरि पुनः यो क्षेत्रमा निकै अहिले फेरि मानिसको उपस्थिति निकै बाक्लो हुन थाल्यो, किनभने फेरि कतिपय पर्यटकहरू चाहिँ पक्कै पनि फर्किँदै हुनुहुन्छ। धेरैभन्दा धेरै असङ्ख्य पर्यटकहरू चाहिँ फर्किसक्नु भएको थियो पानीको कारणले, तर अहिले फेरि यो क्षेत्रमा निकै भिड बढ्न थालिसकेको छ। त्यसै गरी यसरी नानी केटाकेटीहरू पनि होइन यसरी पिङ खेलिरहेको छ, चिसो नभनिकन चिसो। ल साथीहरू, अब चाहिँ मैले तपाईँलाई आरआर गार्डन भित्रको भाग देखाएँ। अब चाहिँ हामी फर्किँदैछौँ बसन्तपुरतिर है त। ल अब हामी बसन्तपुरतिर फर्किँदैछौँ। ल फेरि टोलीहरूसँग फेरि पुनः भेट भएको छ है। अनि यो अघिको ठुलो पानीमा कहाँ थियो तिमीहरू?
हामी माथि खाजा खाँदैछौँ।
असिनाले चुट्दाखेरि को को चाहिँ घाइते भयो?
कोही नै भएन।
कोही घाइते भएन? ल ल ल ल सबैजना ल ल फेरि फर्की फर्की मानिसहरू फेरि फर्की फर्की घुम्न आउने पर्यटकहरू फेरि आरआर गार्डनभित्र प्रवेश गरिरहेको देखिन्छ होइन। ल ओके।
ल तपाईँले यो आरआर गार्डन क्षेत्रभित्र एउटा मृग पनि राखिएको रहेछ। मृगको बच्चा हो कि न माउ हो है। ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी तार जालीभित्र होइन, यस्तो जाडोमा पनि भिजेछ होइन, मृग पुरै असिना खाँदैछ। ल असिना खाँदैछ मृगले। त्यस यो पनि एउटा पर्यटकहरूको लागि चाहिँ नि एकदम आकर्षण बनेको छ, किनभने कतिपयले त मृग नजिकबाट देखेको छैन नि त, त्यसले गर्दाखेरि है। ल हामी चाहिँ आरआर गार्डन गेटबाट बाहिर निस्किसकेका छौँ। ल है साथीहरू, अब चाहिँ हामी फर्क्यौँ, म लगायत मेरो टिमहरू अब हामी जाने तयारीमा छौँ, हामी फर्किँदैछौँ है। भाइहरू यसरी एकदमै है हिउँ खेले जस्तै एकदमै असिना खेलिरहेको देखिन्छ है। एकदम रमाइलो भइरहेछ आज होइन। ल हेलो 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 नानी, के छ खबर? Happy new year. कुन ठाउँबाट आएको हो र? ओहो पुरै चाहिँ असिनाको वर्षा, यसरी नगरिदिनु होला, सानो सानो भाइ बहिनीहरू केटाकेटीहरू छन् है। अनि आज कस्तो भयो नयाँ वर्ष, कसरी मनाउनु? बबाल रमाइलो भयो?
के नामको भ्लग हो?
ए ल ल हजुर।
के नामको भ्लग हो?
त्यसै गरी अब चाहिँ हामी जान लागेको छौँ।